नमस्कार, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज म यो प्रश्न नम्बर 14 र प्रश्न नम्बर 15 मा आउने बुँदा टिपोट र सारांश कक्षा 9 र 10 का लागि र कक्षा 8 तथा 11 12 का विद्यार्थीहरूका लागि आफ्नै किसिमको प्रश्न नम्बरमा आउने यो सिप सिकाउने कुरामा म तपाईहरुलाई आज अवधारणा सहित केही नमुना उत्तर लेखन अभ्यास गराउनेछु। सर्वप्रथम हामीले बुँदा टिपोट गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने बुझ्नु जरुरी छ र बुँदा टिपोट गरिएको अनुच्छेद अथवा अन्य कुनै अनुच्छेद तपाईहरुलाई सारांश लेखनका लागि आउँछ। मैले यहाँ तपाईहरुका लागि बुँदा टिपोटको एउटा अनुच्छेद लिएर उपस्थित भएको छु र कक्षा 10 का विद्यार्थीहरूका लागि एसईई तयारी गरिरहने विद्यार्थीहरूका लागि सन्दुक रुइत पाठबाट, जीवनी पाठबाट एउटा बुँदा टिपोटका लागि अनुच्छेद मैले छनौट गरेको छु। त्यो अनुच्छेद 12 हो र तपाईहरुले आफ्नो पाठ्यपुस्तकमा यो अनुच्छेद भेट्न सक्नुहुन्छ। र अनुच्छेद 12 मा जम्मा तपाईहरुलाई कति शब्द दिएको छ भन्ने कुरा बुझ्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ। 99 शब्दसम्म दिएको छ, 100 शब्दसम्मको परीक्षामा सोध्न सकिन्छ। अब यसको बुँदा टिपोट गर्दाखेरि सबभन्दा पहिला तपाईहरुले यसका मुख्य मुख्य कुराहरू के के हुन् भन्ने कुरालाई सर्वप्रथम सिसा कलमले रेखाङ्कन गर्दै गर्दै जान सक्नुहुन्छ। त्यस पछाडि चारवटा बुँदाहरूमा तपाईहरुले यो अनुच्छेदलाई विभाजन गर्नुपर्ने हुन्छ र चारवटा बुँदा बनाउँदा यो अनुच्छेदबाट फरक फरक मुख्य मुख्य कुरा तपाईहरुले सङ्कलन गरेर यसको ध्यान दृष्टिका आधारमा मूल मूल बुँदा तपाईहरुको मानसिकतामा तयारी गरिसक्नुपर्ने हुन्छ। त्यसैले हामी यो अनुच्छेदभित्र रहेर यसका मूल मूल चारवटा बुँदाहरू टिपोट गर्दैछौँ है। यो चाहिँ प्रश्न भयो। माथि शीर्षक दिएको हुन्छ, तलको अनुच्छेद पढी मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् भन्ने प्रश्न आयो भने अब यसको उत्तर तपाईहरुले यहाँनिर अलि ठुला अक्षरमा उत्तर नम्बर भनेर यहाँ लेख्नुहोस्। जति नम्बरको प्रश्न छ त्यति नम्बर लेख्नुहोस्। यो उत्तर लेखनको ढाँचा। त्यस पछाडि यहाँ देब्रेतिर बुँदा टिपोट भन्नुहोस् है, बुँदा टिपोट भन्नुहोस्। र एउटा कुरा बिर्सन नहुने कुरा के छ भने बुँदा टिपोट गर्दा क, ख, ग, घ चारवटा वा 1, 2, 3, 4 कुनै यो सङ्केत गरेको हुनुपर्छ। यहाँ कुनै थोप्ला लगाइएको अथवा चाहिँ सङ्केत मात्रै गरिएको हुनु हुँदैन। अब माथिको अनुच्छेदलाई हामीले पहिलो बुँदामा यसरी समेट्यौँ। अहिले विश्वमै आँखाको समस्या गम्भीर रूपमा देखा पर्नु। हामीले माथि पहिलो अनुच्छेदबाटै एउटा पहिलो वाक्यबाटै एउटा बुँदा तयार पार्यौँ। आँखाको समस्या गम्भीर रूपमा देखा परेको छ भन्ने वाक्यलाई हामीले यसरी लेख्यौँ। अब दोस्रो बुँदा योसँग नमिल्ने खालको बुँदा छ। खानपान र आहार विहार तथा जीवनशैलीमा ध्यान दिए आँखालाई फाइदा हुनु, के के गर्दा फाइदा हुन्छ भन्ने कुरा यहाँनिर माथि ध्यान दिनुपर्छ भन्ने कुरा भएको हुनाले त्यसलाई हामीले दोस्रो अनुच्छेद दोस्रो बुँदामा राख्यौँ। अब तेस्रो बुँदा चाहिँ हामीले के गर्यौँ यहाँनिर भन्दाखेरि अब कम्प्युटर, टेलिभिजन, मोबाइल चलाउँदाखेरि असर पर्ने कुरा आइसकेको छ, माथितिरकोले भेट्यो। अब अर्को चाहिँ सन्दुक रुइतले तिलगङ्गा आँखा केन्द्र मार्फत गरेको योगदानको कुरा छ। हामी यहाँनिर तेस्रो बुँदा बनाउँदैछौँ। रुइतले तिलगङ्गा आँखा केन्द्रलाई कर्मथलो बनाएर सेवा प्रदान गर्नु भन्ने कुरा आयो। यो तेस्रो बुँदा भयो। अब चौथो बुँदामा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि यहाँनिर सञ्चालन गरिरहेका उनी विभिन्न आँखा केन्द्र मार्फत विश्वका डाक्टरलाई नेपाली प्रविधि सिकाइरहेका भन्ने कुरा छ। यसलाई हामीले चौथो बुँदा बनायौँ। यसरी हामी चारवटा बुँदाका आधारमा सारांश लेखनको अभ्यास गर्छौँ। यो तपाईहरूले उत्तर नम्बर यसरी लेखेर 1 2 3 4 सङ्ख्या लगाएर अथवा क ख ग घ भन्ने सङ्केत गरेर उत्तर लेख्नुभयो भने र प्रश्नले त्यो अनुच्छेदमा भन्न खोजिएको कुरालाई चारवटा बुँदामा टिपोट गर्नुभयो भने यो 2मा 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक बुँदाको 1 अङ्क, आधा अङ्क रहेको हुन्छ र तपाईहरुले यहाँनिर चाहिँ कसैले 5वटा बुँदा बनाइदिनु भयो अथवा कसैले 3वटा मात्रै बुँदा बनाइदिनु भयो भने तपाईहरुले त्यस अनुसारको अङ्क घट्दै घट्दै जान्छ, त्यही अनुसारको दण्ड भोग्नुपर्ने हुन्छ। त्यसकारण चारवटा बुँदा अनिवार्य रूपमा बनाउनु पर्ने हुन्छ। यो एउटा नमुना मैले तपाईहरुलाई बुँदा टिपोटको कुरामा बुझाएँ। अब यसै अनुच्छेदलाई प्रश्न नम्बरमा चाहिँ अर्कै अनुच्छेद आउँछ, आउन चाहिँ परीक्षाका लागि सोधिने प्रश्न अर्कै अनुच्छेद हुन सक्छ, तर मैले तपाईहरुलाई नमुनाका लागि यो सारांश लेखनमा यही अनुच्छेदको सारांश लेख्ने तरिका यहाँनिर सिकाउँदैछु, तपाईहरु ध्यान दिएर हेर्नुहोस् है त। माथिकै अनुच्छेद हो यो, उनलाई ठ्याक्कै यसमा पनि 99 शब्द छन्। अब सारांश लेखन भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी छ। यो 99 शब्दलाई 3ले भाग गरियो भने लगभग लगभग 33 शब्दहरूको एउटा अनुच्छेद तयार हुन्छ र 33 शब्दमा 5वटा बढी वा 5वटा घटी शब्द पनि हुन सक्छन्। त्यसैले अब यसलाई हामीले 3 भागको 1 भाग सारांश लेखन गर्नु पर्यो। त्यसका लागि सर्वप्रथम तपाईहरुले के गर्नुपर्ने जरुरी छ भन्दा देब्रेतिर सारांश लेखन भनेर आउनुहोस्। त्यस पछाडि बिचमा ठुला अक्षरमा शीर्षक अनिवार्य है, यो शीर्षक अनिवार्य हो। यदि शीर्षक दिनु भएन भने तपाईहरुको अङ्क काटिन सक्छ, त्यसकारण शीर्षकलाई अनिवार्य मानिएको छ। ठुला अक्षरमा यसरी खुलाइदिनुहोस्, तपाईहरुले लेखेको उत्तर स्पष्ट हुन्छ। अब 3 अङ्कको सारांश लेखन कसरी लेख्ने भन्ने सन्दर्भमा यहाँनिर यसको उत्तर खोजी गरौँ। अब हामीले यो अनुच्छेदबाट मूल मूल कुरालाई मात्रै झिकेर सारांश बनाउनु छ। त्यसैले हामी यसलाई के गर्दैछौँ भन्दा यस्तो उत्तर बनाउँदैछौँ। माथिका धेरै कुराहरू घटे, खानपान, आहार विहार र खराब जीवनशैलीले विश्वमै आँखाको समस्या देखा परेको छ। रुइतले तिलगङ्गा आँखा केन्द्रलाई कर्मथलो बनाएर सेवा प्रदान गरिरहेका छन्। एसियाकै तालिम केन्द्र बनाउने सपना देखेका रुइतले अस्पताल र घुम्ती शिविर मार्फत विश्वका डाक्टरलाई नेपाली प्रविधि सिकाइरहेका छन्। यति उत्तर हामीले समेट्यौँ भने यहाँ लगभग लगभग तपाईहरू 40 शब्दसम्मको सारांश देख्न सक्नुहुन्छ। अब यो सारांश लेखिएको उत्तर माथिको अनुच्छेदबाट कुनै कुरा नछुटाइकन छोटकरीमा लेखिएको अनुच्छेद हो। यस्तो खालको सिप सिक्नुभयो भने तपाईहरूलाई अनावश्यक भत्ता लाग्ने अनुच्छेद छोटकरीमा लेख्न सक्ने सिपको विकास हुन्छ र यसरी लेखिएको उत्तरले तपाईहरू पूर्णाङ्क प्राप्त गर्न सफल हुनुहुन्छ। त्यसकारण आगामी दिनमा यो जीवनी मात्रै होइन, विभिन्न पाठबाट यो बुँदा टिपोट र सारांशको प्रश्न सोधिने हुनाले सिप सिक्न जरुरी छ। एउटा नेपालीमा भनाइ छ, 1 किलो माछा मारेर दिनुभन्दा माछा मार्ने सिप सिकाउनु राम्रो हो भन्ने भनाइ छ। त्यसैले तपाईहरुले यो सिप सिक्नुभयो भने जस्तो सुकै अनुच्छेद दिए पनि त्यसलाई 3 भागको 1 भाग निकालेर सारांश लेख्न सक्नुहुन्छ। त्यसैले यो सारांश लेखन 3 अङ्क र बुँदा टिपोट 2 अङ्क गरेर तपाईहरुले यहाँ 5 अङ्क प्राप्त गरिसक्नु भएको छ। त्यसैले तपाईहरुलाई जस्तो सुकै प्रश्न आओस् त्यो प्रश्नको उत्तर लेखनको सिप सिक्नुहोस्, तपाईहरुले पूर्णाङ्क प्राप्त गर्न सक्नुहुनेछ र अन्य अभ्यासहरू पनि तपाईहरू गर्दै जान सक्नुहुन्छ। त्यसैले आजलाई मैले यो बुँदा टिपोट र सारांश सिकाउने सन्दर्भमा सन्दुक रुइतको पाठबाट एउटा नमुना सिकाएँ। अन्य अनुच्छेदहरू पनि तपाईहरू खोजी गरेर आफ्नो अभ्यासलाई निरन्तरता दिन सक्नुहुन्छ। हस् त आजलाई यति नै। नेपालीकक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला। हस् त नमस्कार।